अर्जुन युद्ध गर्न चाहँदैनन्, पाण्डवको पक्षका भए उनी पाण्डुका छोराहरू भए, अनि कौरवहरू दुर्योधन लगायत उनीहरू अर्को पार्टी भए है, अर्को समूह भए, विपरीत समूह भए। अनि यिनी युद्ध गर्न चाहँदैनन्, किन भन्दाखेरि पहिला त जोसेका थिए, को को छन् युद्ध गर्न यहाँ आएका, म तिनीहरूलाई हेर्न चाहन्छु, खै खै भनेर पुरा जोसमा थिए अर्जुन। अनि भन्छन् भगवानलाई, कृष्णलाई, साथी हुन् नि त, अहिले साथी जस्तो सम्बन्ध छ सुरुमा, साथीलाई भन्छन् सेनयोर उभयोर मध्ये रथम स्थापय मे च्युत यावदेतान निरीक्षेहम योद्धुकामान अवस्थितान भन्छन्। को को युद्ध गर्न आएका छन् म तिनीहरूलाई हेर्न चाहन्छु भन्छन्। यो दुईटा सेनाको बीचमा रथ लैदेऊ त अच्युत भनेर भन्छन्। अनि भगवान त सारथी, रथको ड्राइभर हैन, साथीको ड्राइभ गरिदिन्छु भन्नुभएको थियो उहाँले, म युद्ध गर्दिनँ भन्नुभएको थियो। अनि उहाँले रथ कहाँ लिएर जानुभयो भन्दा ठिक सामुन्यमा हजुरबा भीष्म पितामह, गुरुदेव द्रोणाचार्य, यी दुईजनाको सामुन्यमा लगेर रथ राखिदिनु भयो। अनि भन्नुहुन्छ भीष्म द्रोण प्रमुखत सर्वेषां च महिक्षितां उवाच पार्थ पश्यैतान समवेतान कुरुनीति। भीष्म र द्रोणको सम्मुखमा लगेर रथ राखेर, अरू पनि थुप्रै राजाहरू थिए, थुप्रै योद्धाहरू थिए, उनीहरूको सम्मुखमा लगेर रथ राखेर भन्नुहुन्छ ल जम्मा भएका कौरवहरूलाई हेर भन्नुहुन्छ। हेर्दाखेरि सामुन्यमा को छ? गुरुजी हुनुहुन्छ र अर्को हजुरबा हुनुहुन्छ। हजुरबाको म को हुँ? नाति हुँ भीष्म पितामहको। द्रोणाचार्यको म को हुँ? शिष्य हुँ, अर्जुन एकदम प्यारो शिष्य हुँ, धनुर्धारी शिष्य। अब शिष्यको गुरुप्रति कर्तव्य के हो? कृतज्ञ हुनु, उहाँको सेवा गर्नु हो। गुरुलाई मार्नु हो? होइन। त हरेक परिचयले केही कर्तव्य बोकेको हुन्छ, हरेक पहिचानले केही कर्तव्य बोकेको हुन्छ, केही दायित्व बोकेको हुन्छ। शिष्यको दायित्व छ गुरुप्रति, नातिको दायित्व पनि छ हजुरबाप्रति, भीष्म पितामहप्रति हो। हजुरबाको त गएर चरण ढोग्नु पर्ने, यसो मसाज गरिदिनु पर्ने बुढा भएका हजुरबालाई, हो कि होइन? यसो तेल लगाएर गोडा मसाज गर्नुपर्ने हो नि त नातिले, हो कि होइन? तर यहाँ कृष्ण के भन्दै हुनुहुन्छ? युद्ध गर भन्दै हुनुहुन्छ। अनि फेरि म अर्जुन एकछिनलाई सारा संसारमा फेमस धनुर्धर योद्धा हुँ, म धनुर्धारी योद्धा हुँ, फाइटर योद्धा है। म जस्तो धनुर्धारी योद्धा कोही पनि छैन संसारमा, सबलाई हराएको छु, फेमस छु म। म योद्धा, एउटा मेरो सिरपेच त्यस्तो छ, एउटा क्याप, अर्को सिरपेच मेरो के छ, म नाति, अर्को ह्याट भनौँ, ह्याट सिरपेच नभनौँ, अहिले अलि भन्न लायक समय छैन नेपालमा, होइन। सो एउटा ह्याट चाहिँ मेरो नातिको ह्याट छ, नाति लेखेको ह्याट। अर्को ह्याट छ मेरो शिष्य लेखेको ह्याट छ। अर्को ह्याट छ योद्धा, धनुर्धार योद्धा लेखेको ह्याट छ। यो तिनवटा ह्याटले तीन किसिमका कर्तव्य बोकेको छ। अब म के गरौँ भन्ने कुरामा दोधार होइन, तीन धार भएँ। बुझ्नुभयो कुरा? म नाति बनौँ कि म चेलो बनौँ कि म योद्धा बनौँ? हो, यस्तै त्यो छोरालाई हुन्छ, म श्रीमान बनौँ कि म छोरो बनौँ कि म ज्वाइँ बनौँ कि म बुवा बनौँ। चारवटा मुख्य पहिचानहरू। ज्वाइँ त बन्न खासै पर्दैन, अलि कहिलेकाहीँ हो। ल त्यो ज्वाइँ भन्नेलाई अलि त्यो पहिचानलाई अलि पर फालौँ, त्यो टोपी हटाइदिउँ एकछिन। श्रीमान, बुवा र छोरो, त्यो जोइन्ट फ्यामिलीमा बसेको छ भने त छोरो पनि बनिराख्नुपर्छ। त्यो अघि मैले भने जस्तो तपाईँ त भाग्यमानी हुनुहुन्छ, 11 महिनासम्म तपाईँ बुहारी बन्न पर्दैन भने नि मैले। छुट्टै बस्नुहुन्छ, कहिलेकाहीँ मात्रै उहाँ आउने हो तपाईँ कहाँ। त भनेदेखि बुहारी, श्रीमती, आमा, यो तिनटा रोल खेल्नुपर्छ है। यता ज्वाइँ, छोरो, बुवा, श्रीमान, ल ज्वाइँलाई हटाइदिनु, छोरो, बुवा र श्रीमान, यो तिनटा यताको जिम्मेवारी छ। यो हरेक पहिचानले बोकेका जिम्मेवारी छन्। ती जिम्मेवारीको भार हुन्छ। एकछिनको लागि हामी यहाँ एउटा ड्रामा गर्ने सोच्यौँ, एउटा नाटक गर्ने सोच्यौँ भने त्यो नाटकमा तपाईँलाई मात्रै तिनटा रोल दियो। तपाईँलाई एउटा पुलिस बन्ने रोल दियो, एउटा चाहिँ तपाईँलाई हजुरआमा बन्ने रोल दियो, माताजीहरूलाई, एउटा महिला प्रहरी, अर्को चाहिँ हजुरआमा, अर्को चाहिँ एउटा के हाउसवाइफ, एउटा गृहिणी, तिनटा रोल दियो भने तपाईँलाई त्यो तिनटै रोलमा के के भन्नुपर्ने हो, डायलग याद हुनु पर्यो, त्यहाँ स्टेजमा आएर बोल्ने कुरा त याद हुनु पर्यो नि त, परेन त? नत्र यहाँ आएर के देखाउनु फेरि नाटक, होइन? त्यही नाटक हुन्छ फेरि आएर। सो त्यो याद हुनु पर्यो। म हजुरआमा भन्दाखेरि के बोल्ने हो अनि पुलिस भन्दाखेरि के बोल्ने हो, कसरी प्रस्तुत हुने हो, त्यो त थाहा हुनु पर्यो नि त। भनेको एउटै नाटकमा तपाईँलाई धेरै भूमिका दियो भने तपाईँलाई गाह्रो हुन्छ कि हुन्न? गाह्रो हुन्छ कि हुन्न? गाह्रो हुन्छ। भेष बदल्न पर्यो गएर, हजुरआमाको कपाल सेतो हुन पर्यो, होइन? गाला चाउरी पर्नु पर्यो, हातमा लट्ठी चाहियो, कपडा पनि त्यस्तै किसिमले लागेको हुन पर्यो। फेरि पुलिस महिला प्रहरी बन्दाखेरि फेरि वर्दी त्यस्तो हुन पर्यो। फेरि अर्को के भनेको थिएँ मैले, हाउसवाइफ गृहिणी हुँदाखेरि पनि चुलो सुलो चाहियो, इत्यादि चाहियो, त्यस्तै किसिमको सबै चाहियो, होइन? त भनेको अनि छिनछिनमा गएर ड्रेस बदलेर आएर त्यो किसिमले बोल्न पर्यो, त्यो भावमा बोल्न पर्यो फेरि। हजुरआमा बोल्दाखेरि पुलिसको भावमा बोलेर त भएन नि त। भाव चाहिँ पुलिसको, बोल्ने तरिका पुलिसको, हाउभाउ त्यो बोल्ने शैली पुलिसको, तर मान्छे हजुरआमा, त्यो त हुन भएन। अनि हजुरआमा भन्दाखेरि पुलिस जस्तो बोल्न भएन। भनेको हरेक भूमिकाको दायित्व छ। त्यो दायित्व धेरै भूमिका भयो भने धेरै दायित्वले हामीलाई के गर्छ? बोझ दिन्छ, भार दिन्छ। अनि कहिलेकाहीँ दुईटा पहिचानको दायित्व एक आपसमा बाजाबाज गर्छन्। त यहाँ अर्जुनको के भएको भन्दा यो गीतामा योद्धा र नाति र शिष्य, यो तिनटा पहिचानले बोकेको दायित्व अथवा कर्तव्यको बीचमा यहाँ द्वन्द्व भयो। नाति र शिष्य जो पहिचान छ त्यसले बोकेको कर्तव्य, त्यसले बोकेको दायित्व योद्धाको दायित्वसँग बाझ्यो के। यहाँ युद्ध गर्नुपर्ने भयो नि त, गएर बाजाबाज भयो है। अनि बाजाबाज भएपछि के हुन्छ?
फाइटिङ।
हिट हुन्छ, हिट, तनाव हुन्छ, टाउको पाक्छ, पाक्छ कि पाक्दैन?
हिटिङ।
मेरो टाउको पाकेको छ, यस्तो दुखेको टाउको तातेको छ, धेरै धेरै मसँग कुरा नगर भन्छ नि कहिलेकाहीँ, टेन्सन भएको छ मलाई भन्छ नि, किन? यही भएर। सबै मान्छेको हालत त्यही हो यो संसार। विभिन्न पहिचान र त्यो पहिचानले बोकेका उत्तरदायित्वको बोझले र कहिलेकाहीँ ती उत्तरदायित्वहरू बाझ्छन् एक आपसमा, त्यसले तनाव हुन्छ। अनि मान्छे अहिलेको समयमा धेरै धेरै तनावग्रस्त जीवन जिउँछन्। किन? उनीहरूलाई थाहा छैन म को हुँ भनेर, म को हुँ भन्ने थाहा छैन। न कहिले सोधे, न कहिले उनीहरूलाई भनियो, न कहीँ पढाइयो। त यो भगवद् गीतामा अर्जुनलाई कृष्णले यो पढाउँदा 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 एकछिनपछि भन्नुहुन्छ तिमी क्षेत्रीय हौ, क्षेत्रीले युद्ध गर्नुपर्छ बाबु, क्षेत्रीले युद्ध गरेन ढाड दुखाएर हिँड्यो भने त्यो त नामर्द हो, तिम्रो निन्दा गर्छन् मान्छेले। त्यो मान्छेले निन्दा गर्नु भनेको मर्नुभन्दा बढी हो। मरणात अतिरिच्यते भन्नुहुन्छ, निन्दन्तस्तव सामर्थ्यम भन्नुहुन्छ, तिम्रो सामर्थ्यको निन्दा गर्छन् तिमी युद्ध गरेनौ फर्केर गयो भने। अब कृष्ण भन्दै हुनुहुन्छ युद्ध गर। अझ त्योभन्दा पहिला उहाँलाई के भयो, अब टेन्सन भयो, के गर्न पर्ने के गर्न नपर्ने मलाई थाहा छैन, मलाई के मैले गर्नुपर्ने के हो मलाई भन्नुहोस्, अब चाहिँ म तपाईँको शिष्य हुँ। अघिसम्म साथी थिएँ, अब चाहिँ म शिष्य हुँ।
शिष्य हुँ भनिसकेपछि बल्ल कृष्ण बोल्नुहुन्छ है, त्यसपछि बल्ल कृष्ण बोल्नुहुन्छ। अनि बोलेर चाहिँ उपदेश दिनुहुन्छ, तिमी मेरो अंश हो, तिमी मेरो अंश हो, तिमी मेरो अंश भएको हुनाले तिमीले चाहिँ पूर्ण जो म छु उसको अनुसारमा चल्नु चाहिँ तिम्रो धर्म हो। त्यही भएर अन्तिममा गएर के भन्नुभयो, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। तिमी सबै धर्म परित्याग गरिदेऊ। तिम्रो नातिको धर्म होला, तिम्रो शिष्यको धर्म होला, तिम्रो हैन के के धर्म होला, जे जे धर्म छ त्यो त्याग देऊ। अहिले माम एकम शरणं व्रज, केवल मेरो मात्र शरणमा हो, एक मात्र माम एकम, मेरो एक केवल शरणमा हो। त्यस्तो गर्दाखेरि तिमीले अरू अरू दायित्व पुरा नगरेको जुन पाप लाग्छ त्यसको ठेक्का म लिन्छु, ठेकेदार म भएँ ल, त्यसको टेन्डर मैले हालेँ। मा शुच, नडराऊ, म त्यो पापबाट तिमीलाई मुक्त गरिदिन्छु भगवानले भन्नुभयो। त अब फेरि हामी यो गीताको कुरा किन गर्ने हैन? हैन हामी किन कृष्णको शरणमा जाने? हामी त अरू अरूको शरणमा जान्छौँ, हामी प्रचण्डको शरणमा जान्छौँ, हामी केपी ओलीको शरणमा जान्छौँ, हामी शेरबहादुर देउबाको शरणमा जान्छौँ, हामी अर्को कोही बाबुराम भट्टराईको शरणमा जान्छौँ, हामी रवि लामिछानेको शरणमा जाउँला, हामी यसको जाउँला उसको जाउँला। यिनीहरू आफै सुकुम्बासी हुन् सबैजना। कुरा बुझ्नुभयो? सबैजना। तपाईँ हामी सुकुम्बासी, अनि त्यो अर्को पनि सुकुम्बासी, उसको शरणमा गएर उसले कसरी शरण दिन्छ? एकजना मान्छे भिखारी थियो, भिखारी मान्छे, अनि भिख माग्दै हिँड्थ्यो कचौरा लिएर। अनि एक दिन ऊ अकबरको दरबारमा गएछ, त्यति बेलाको समयमा है, अकबरको दरबारमा गएछ। अकबरको दरबारमा गएको बादशाहसँग भेट्न चाहन्छु भन्यो। अनि त्यहाँ उसलाई रोकियो, एकछिन बस्नुहोस् भन्यो। बसेको अलि बेर रोकियो, अलि बेर रोकियो, किन यो बादशाह आउँदैनन्, भेट्न खोजेको मलाई धेरै रोकाए। अनि यसो फेरि सोधेको, उहाँ के गर्दै हुनुहुन्छ भनेको, उहाँ प्रार्थना गर्दै हुनुहुन्छ खुदालाई, खुदासँग बिन्ती गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ। ए यो त राजा होला, योसँग धन धान्य जति पनि छ होला, यसले मलाई देला भनेर मागौँला भनेर आएको, यो आफै मगन्ते रहेछ, उसले पनि माग्दै रहेछ। मै मागिहाल्छु नि खुदासँग, यो अकबरसँग किन माग्ने भनेर हिँडेछ। बुद्धिमान मान्छे यस्तो हुन्छ भनेको ऊ पनि भगवान्सँग मागिरहेछ कि, म पनि माग्छु, तर भगवान्सँग के माग्ने हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। हामी त के माग्छौँ भन्दाखेरि एकपालि हैन एकदमै 60 नागिसकेकी हजुरआमा जङ्गल जानुभएछ दाउरा लिन, अनि दाउराको भारी बाँधेर गाँसेर टाउकामा दाउराको भारी बोकेर झर्ने बेलामा ठुलो आँधी आएछ। ठुलो आँधी आयो, उहाँ आत्तिनु भयो, दाउराको भारी झऱ्यो। झरेपछि उहाँले एकदमै रोएर भगवान्लाई प्रार्थना गर्नुभयो, भगवान् के हो यस्तो मलाई दुःख दिने, घर जाने बेला रात पर्ने बेला यस्तो भयो, भारी खस्यो। अनि भगवान् प्रकट हुनुभयो, माता के चाहियो माग्नुहोस्, म वरदान दिन्छु। माताले भन्नुहुन्छ हजुरआमाले कि यो दाउरा सिमलेर एउटा भारी बनाइदिनुहोस् न, मेरो टाउकोमाथि राखिदिनुहोस्। हामी त्यस्तै छौँ, हामी अहिले हाँस्छौँ, तर भगवान् अगाडि आउनुभयो भने माग्ने के याद छ, थाहा छ? थाहा छ के माग्ने? भगवान् सामनेमा आउनुभयो भने हामी यसो मलाई यो दुबईमा बस्दा बस्दा दिक्क भयो, त्यो ट्रम्पले निकाल्न नमिल्ने गरी अमेरिका जाने व्यवस्था के छ त्यो बनाइदिनुहोस्, यस्तो भन्छौँ होला, अलि चलाक भयौँ भने।
भक्ति, भक्ति मान्छे।
तर त्यहाँ गए पनि हामीलाई बुढो हुनुपर्छ, हामीलाई रोग लाग्छ, हामी मर्नुपर्छ। त यो सबै दुःख छ जुन छ, यो यसलाई जसले दुःख हो भनेर देख्छ, वास्तविक दुःख भनेर देख्छ, त्यो विद्वान हो भन्नुहुन्छ भगवान्ले गीतामा है।
जसले यसलाई दुःख हो भनेर देख्छ। र जीवनको उद्देश्य के हो भन्ने कुरा, जीवनको गन्तव्य के हो भन्ने कुरा थाहा नपाइकन बाँच्नु मानव जीवन भनेको कस्तो हो भन्दा, यहाँ मैले धेरै भक्तहरूको यसो यहाँ हेरेको, उहाँहरूले यस्तो यो के भन्छ एप्पलको यो स्याउ मोबाइल चलाउनुहुन्छ। यो स्याउ मोबाइल अहिले 16 प्रो भन्ने पनि आयो क्या, होइन? आयो? ल, एउटा यहाँ बस्ने या यहाँ बस्ने कोही भक्तले, मान्लियो कोही जसले पनि एउटा यो स्याउ मोबाइल चाहिँ किनेर घरमा बालाई पठाइदिनु भएछ। ध्यान दिएर सुन्नु है। हरे कृष्ण।
हरे कृष्ण।
तपाईँहरू मसँगै हुनुहुन्छ नि?
हजुर।
ठिक छ। त घर पठाइदिनु भएछ बालाई। घरमा बा आमा मात्रै, अब अरू त नेपाल त अहिले वृद्धाश्रम भन्नुहुन्छ चित्रबहादुर केसीले पनि। सो घरमा बा आमा मात्रै। अनि एउटा सानो किराना पसल रहेछ। बा आमाले यसो बसिदिइहाल्यो के गर्नु भनेर किराना पसल राख्नुभयो। त्यो किराना पसलमा छिमेकका कोही मान्छे गएर सामान किन्छन्। ल मलाई 5 किलो चिनी दिनुहोस्, 5 लिटर तेल दिनुहोस्, 2 पोका सरफ दिनुहोस्, यो यतिवटा साबुन दिनुहोस्, यति चाहिँ आँटा दिनुहोस्, यति दाल दिनुहोस् भनेर लिएर जान्छन्। किन्न आए। किन्न आएपछि यी बाले, यी 60 नाइ 65 भइसक्नु भएको छ बा, अनि ल मलाई बिल बनाइदिनु कति भयो भन्छ यो केटाले पसलमा आएर। अब उहाँको छोरो त यहाँ दुबई बसेको अथवा अमेरिका बसेको, क्यानाडा बसेको छोरो, अब घरमा त छोरो छैन, बुहारी छैनन्, छोरी पनि छैनन्। अनि उहाँले त्यो सामान दिइसकेपछि यो आन्दोलन जारी हुन्छ, माग पुरा गर्नु भएन भने जे जे माग छ पुरा गरिदिनुहोस्। त अनि यस्तो यो एप्पल 16 मोबाइल खोल्नु भयो बाले। अनि यो केटाले भन्छन्, बा यो बिल बनाइदिनु, कति भयो पैसा भन्नु न। बाबु मैले यहाँ हिसाब गर्छु भन्छ। अनि यसो हेरेको केटाले त एप्पल 16 प्रो छ, ओहो। अनि त्यसपछि उसले सोध्छ उसलाई बालाई, अनि बा तपाईँले यो किन यो मोबाइल खोल्नु भएको भनेको, यहाँ बाबु मलाई मेरो छोराले यो या नातिले यो सिकाइदिएको छ, यो क्यालकुलेटर यहाँ हिसाब गर्न सिकाइदिएको छ, त्यही निकाल्दैछु। ए अनि अरू तपाईँलाई के चलाउन आउँछ त्यहाँ भनेको, अरू त मलाई केही आउन्न बाबु, म त त्यही फोन आएको उठाउने हो, त्यही हो, अरू मलाई यही क्यालकुलेटर आउँछ भने। ए अनि बा यो क्यालकुलेटर त 60 रुपियाँमा आउँछ, यो 16 प्रो मोबाइल ल्याएर तपाईँ हिसाब गर्नुपर्ने यो दोकानमा राखेर, यो त सय डेढ सय रुपियाँको सामान्य क्यालकुलेटरले हिसाब गर्छ, जोड घटाउ गुणन भाग त्यहीँ भइहाल्छ। यो मोबाइल यत्रो लाखौँको मोबाइल ल्याएर तपाईँले चाहिँ यो हिसाब मात्रै गर्ने हो यसमा, अरू केही आउन्न भनेको, अँ त मलाई त अरू केही आउन्न बाबु भन्छन् बाले। त्यसपछि ए भने तपाईँको छोरा जो क्यानाडामा बस्छन् या दुबईमा बस्छन्, त्यो छोरासँग भिडियोमा कुरा गर्न मिल्छ, थाहा छ तपाईँलाई? अँ थाहा छैन बाबु, मलाई त केही थाहा छैन। छोराले सिकाएन नि तपाईँलाई? अँ आयो पठाइदियो, आफू आएन, सिकाउनु भ्याएकै छैन, जान्दिनँ मैले त भन्छ। ए ल यसबाट फोटो खिचेर राम्रो फोटो आउँछ, त्यो धुलाएर यस्तो राम्रो फोटो राख्न मिल्छ, थाहा छ तपाईँलाई? थाहा छैन, केही पनि थाहा छैन। के थाहा छ? जोड घटाउ गुणन भाग थाहा छ, फोन उठाउन थाहा छ। त्यो आइफोनको सही सदुपयोग हो? होइन नि। त्यो त 60 रुपियाँको ठेकदार क्यालकुलेटरले गरिहाल्छ नि, गर्दैन? हो। अब तपाईँ हामी यो मान्छेको शरीर जुन पाएको छौँ नि, यो आइफोन 16 प्रो जस्तै हो यो शरीर है। यसले जोड घटाउ गुणन भाग मात्रै गर्यो भने भनेको के हो भन्नु होला फेरि। त्यो अघि एउटा पहिचान थियो सुरुमा, के थियो? छोरो। सुरुमा के थियो? छोरो। त्यो 25 वर्षको भयो, त्यसले अब के गर्छ? जोड्छ। 1 1 2 जोड्यो, 2 दुना 4।
भारतमा भन्छन् हम दो हमारे दो।
हमारे दो।
गुणन गर्यो कि गरेन?
हाँ।
पहिला जोड अनि गुणन, गुणन गर्यो, त्यसपछि गुणन हुँदा हुँदा तिनीहरू पनि हुर्किँदै बढ्दै जान्छन् अनि तिनीहरूले पनि जोड्छन्, तिनीहरूले पनि जोड्न सुरु गर्छन्।
उठन।
हो, त्यही गुणन गरेर निस्केकाहरूले तिनीहरूले जोड्न थाल्छन्। तिनीहरूले जोडेर तिनीहरूले गुणन गर्ने गर्ने बेला त्यहाँ अलिअलि तनाव हुन्छ। अब त्यहाँ त्यही आइडेन्टिटी क्राइसिस हुन्छ, अघि भने जस्तो देउरानी जेठानी, देवर भाउजू, सासू बुहारी, यस्तो उस्तो इत्यादि। अनि हुँदैन, यसरी सँगै बस्न सकिन्न भनेर त्यसपछि भाग गर्ने कार्यक्रम हुन्छ। के हुन्छ? भाग गर्ने कार्यक्रम हुन्छ। हो, यताको यो भाग तँलाई, त्यो भाग तँलाई, यो भाग तँलाई, त्यो भाग मलाई, यो भाग तँलाई, भाग लगाइयो। के के भयो? जोड भयो, गुणन पनि भयो, भाग पनि भयो। अनि त्यसपछि चितवनको आसपासमा बस्नेहरू को को हुनुहुन्छ? हात उठाउनुहोस् त। काठमाडौँतिर बस्नेहरू अलि कम हुनुहुन्छ, ए धेरै हुनुहुँदो रहेछ क्या। ल, अब कसैलाई आर्यघाट लान्छन्, कसैलाई देवघाट लान्छन्। हो, त्यहाँ लगेपछि सबै चिज घट्छ, हात लायो सुन्ना। हो त सुरुवातमा जोड अनि गुणन अनि भाग अनि लास्टमा घटाउ, माइनसमा जान्छ सबै चिज। जोड घटाउ गुणन भाग गरेरै जिन्दगी बिताइरहेछ हाम्रो पनि। आइफोन 16 प्रो पाएर, तपाईँ हामी अघि त्यो हजुरबाको कुरा सुन्दा हाँस्दै थियौँ, तर हामी आफै हजुरबा हो भन्ने कुरो बुझ्यो बुझिएन? हजुरआमा हजुरबा सबै। त त्यही भएर अब त्यस्तै बनिराख्ने हो, जोड घटाउ गुणन भाग मात्रै गरिराख्ने हो होइन नि। के हो त मिनिङ यहाँ गर्नुपर्ने के हो यो बुझ्नुपर्छ। आइफोन 16 प्रोले क्यानाडामा बस्ने, अमेरिकामा बस्ने, दुबईमा बस्ने छोरासँग कुरा गर्न सक्छ भिडियो कलमा, है, उसँग च्याट गर्न सक्छ, उसँग जतिखेर कुरा गरेर घुरेको सुने पनि पैसा नलाग्ने गरी कुरा हुन सक्छ। धेरै चिज त्यसमा भजन बजाउन मिल्छ। त्यस्तै यो मान्छेको शरीर जुन छ, मान्छेको शरीर, कुकुर बिरालो गाई भैँसी भनेको यो 1600 मोडलका नोकिया मोबाइलहरू त्यतिखेर 3200 मोडलका इत्यादि इत्यादि, यिनीहरूबाट त्यो हुँदैन। यी कुकुर बिरालो गाई भैँसी भेडा बाख्रा यताउति जे जे अरू पनि छन् ती सबै प्रजातिहरू यिनी त्यसलाई टुकटुके मोबाइल के भन्छौँ हामीले अब, टच होइन, एन्ड्रोइड होइन, अथवा आइफोन,
Button keyboard.
So त्यस्तो मोबाइलहरू तिनीहरूबाट चाहिँ यो भिडियो कल हुँदैन उहाँ पर बस्ने छोरासँग अथवा छोरीसँग। त यहाँ यो मान्छेको शरीर भनेको त्यो 16 प्रो है आइफोन, तर त्यसलाई लगेर केवल जोड घटाउ गुणन भाग गर्न प्रयोग गर्यो भने त त्यो त माल पाएर चाल नपाएको हो भन्ने बुझिन्छ कि बुझिन्न? अब हामी माल पाएर चाल नपाए कि बनिराख्ने कि चाल पाउने? चाल पाउने। त्यसो भए तपाईहरूले अब यहाँ श्रीमद् भगवद् गीता भन्ने किताब छ, त्यो बाहेक अरू साना किताबहरू पनि होलान्। साना किताब पहिला पढ्नुहोस्, अनि त्यहाँ प्रभुले देखाइराख्नु भएको छ यो श्रीमद् भगवद् गीता, त्यो किताब लिनुहोला। अनि त्यहाँ हरेक दिन त्यसलाई कसरी के गर्ने म एकछिनपछि भन्छु फेरि, मलाई याद दिलाउनुहोस् है। सो त्यसकारण मैले भन्दै थिएँ हाम्रो गन्तव्य कहाँ हो, कता हो, म कता जाँदैछु, यो खोज गर्नु मानव जीवनको लक्ष्य हुनुपर्छ। अन्यथा मान्छेको जीवन खाने, सुत्ने, मैथुन गर्ने, बच्चा बच्ची जन्माउने र कोही आक्रमण गर्न आयो भने डिफेन्ड गर्ने, यति मात्रै भयो भने कहाँ पुग्ने हो थाहा पाइएन भने त्यो वैज्ञानिक ट्रेनमा चढेको जस्तै वैज्ञानिकको जस्तै हाम्रो हालत हो। हामी कुकुर बिरालो गाई भैँसी भेडा बाख्रा भन्दा फरक होइनौँ यदि त्यति मात्रै हो भने। त्यही भएर मानव जीवनको मूल्यलाई बुझेर त्यो अनुसारले व्यवहार गर्न जान्नुपर्छ। र हाम्रो आचार्यहरूले भन्नुहुन्छ, हाम्रो शास्त्रले भन्छ, मान्छेको जीवन चाहिँ दुर्लभ छ, बच्चैदेखि गर्नुपर्छ भन्छ। कौमारम आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तत् दुर्लभम मानुषम देहम तदप्य अध्रुवम अर्थदम। यो अध्रुवम छ भनेको टेम्पोरेरी छ, अस्थायी छ, केही समयलाई हो, तर अर्थदम छ, के छ? मूल्यवान छ, मूल्य छ, यसको मिनिङ छ, यसको भ्यालु छ, अनि त्यसलाई हामी प्रयोग गरौँ। अरू सबै कुराहरू आउँछ जान्छ, यी कुराहरूमा धेरै विचलित, धेरै विधि तनाव लिनुपर्ने कुरा होइन। हामीले कति दुःख पाउनु छ, कति सुख पाउनु छ, त्यो हुन्छ, त्यो आउँछ। हामीले प्रयास गर्छौँ दुःखका लागि, दुःखका लागि कसैले प्रयास गर्नुहुन्छ? गर्नुहुन्न। तर दुःख आउँछ कि आउन्न? अनि सुखको पनि लागि, सुख पनि प्रयास नगरे पनि आउँछ, आउनुपर्ने छ भने, यस्तो भन्छ भागवतले। त्यही भएर कतिजना भागवत सप्ताहहरू सुन्न जानु भएको छ अहिलेसम्म? तपाईँहरू हात उठाइदिनु त एकपालि, भागवत सप्ताह सुनेकाहरूले। ल, धेरैले सुन्नुभएको रहेछ। भागवत सप्ताहको प्रसङ्ग कसरी बनेको थाहा छ? भागवत सप्ताह चाहिँ परीक्षित भन्ने राजा जो हुनुहुन्थ्यो, यी अर्जुनका को हुनुहुन्थ्यो? अर्जुनका नाति हुनुहुन्थ्यो।
भतिजा नाति हुन्छ।
आन्दोलन भयो कतै, माग पुरा गरिदिनुहोस्, नत्र आन्दोलनकारीले फेरि जलाउँछन्। माग पुरा गरिदिनुहोस्। त परीक्षितलाई हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु अन्तिममा अब तपाईँहरूलाई है, अनि त्यसपछि हामी प्रश्न उत्तर गर्छौँ। परीक्षितले गर्भमै भगवानको दर्शन पाउनुभएको थियो। अर्जुन जस्ता भगवानका भक्तको नाति हुनुहुन्थ्यो परीक्षित महाराज है, गर्भमै दर्शन पाउनुभएको थियो। उहाँका हजुरबा भक्त हुनुहुन्थ्यो पक्का एकदम अर्जुन, सबैलाई थाहा छ, हामी अहिलेसम्म चर्चा गरिरहेछौँ। उहाँ बच्चैदेखि भक्त हुनुहुन्थ्यो भगवानको, तर दैव इच्छाले उहाँलाई श्राप लाग्यो, 7 दिनभित्र उहाँले शरीर छोड्नुहुन्छ, तक्षकले डसेर भनेर श्राप लाग्यो, ब्राह्मणको श्राप लाग्यो।
त्याग।
त्यसपछि उहाँ अब मैले के गर्न पर्ने हो भन्ने उहाँलाई भयो हो। त्यो भइसकेपछि उहाँ चाहिँ राजकाज छोडेर कहाँ जानुभयो? गङ्गाको किनारमा जानुभयो। हामीलाई सिकाउनको लागि है यो कुरा, उहाँले हामीलाई सिकाउनको लागि त्यो गर्नुभएको। राजकाज छाडेर गङ्गाको किनारमा गएपछि अब यो पृथ्वीको सम्राट हुनुहुन्थ्यो परीक्षित, नेपालको, भारतको अथवा बङ्गलादेशको मात्रै होइन, कहाँको? यो पुरा पृथ्वीको सम्राट हुनुहुन्थ्यो। अनि यो पृथ्वीको सम्राटले चाहिँ अब राजकाज छाडेर जङ्गल गएपछि, के अरे नदीको किनारमा गएपछि त अब अलिकति चाहिँ सबैको लागि ठुलो यो के भयो त भन्दाखेरि प्रश्नको विषय भयो, ठुलो प्रश्नको विषय भयो। अनि त्यहाँ थुप्रै ऋषिमुनिहरू पनि भेला हुनुभयो, थुप्रै नारद, व्यास, धौम्य, यो त्यो, गौतम, अत्रि, अङ्गिरा, थुप्रै विद्वान विद्वानहरू भेला हुनुभयो। राजा पनि आयो त्यहाँ राज्य छोडेर भन्ने थाहा पाएपछि। त्यतिखेर यस्तो वाट्सएप मेसेज जान्थेन, उहाँहरूले आफै थाहा पाउनुहुन्थ्यो, उहाँहरूसँग त्यो शक्ति थियो, क्षमता थियो। अनि उहाँहरू भेला हुनुभयो, राजाले राज्य छोडेर आए। अनि त्यसपछि यहाँ परीक्षितले चाहिँ प्रश्न गर्नुहुन्छ, अब मैले गर्नुपर्ने के हो भनेर, है म त मर्दैछु है। अनि उहाँलाई फरक फरकले विभिन्न यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर अर्ती दिन्छन्, तर कोही पनि त्यो आसनमा बसेर उहाँलाई आज्ञा दिन तयार हुँदैनन्। त्यत्तिकैमा सुखदेव गोस्वामी आउनुहुन्छ, जो व्यासदेवका छोरा हुनुहुन्थ्यो। उहाँलाई सबैले बौला जस्तो मान्थे, उहाँ नग्न हुनुहुन्थ्यो, वस्त्र धारण गर्नुभएको थिएन। गाउँका केटाकेटीहरूले, फुच्चे फच्चेहरूले यो बौला छ भन्दै ढुङ्गा हान्दै हिँड्थे। अनि उहाँ त्यहाँ पुग्नुभयो जब त्यो सभामा, त्यो थुप्रै मान्छेहरूको भेलामा सबैले उहाँलाई प्रणाम गरे।
अनि प्रणाम गरेपछि यो शुकदेव गोस्वामी एकदम लक्का जवान ठिटो, उहाँ चाहिँ त्यो आसनमा बस्नुभयो र परीक्षितले प्रश्न गर्नुहुन्छ। प्रश्न के गर्नुहुन्छ म तपाईहरुलाई सुनाउँछु, हुन्छ?
अच्छा, हरि बोल।
उहाँले भन्नुहुन्छ, तपाई त महान सन्त तथा भक्तहरूका पनि गुरु हुनुहुन्छ, त्यसैले तपाईसँग मेरो विनम्र प्रार्थना छ, सामान्यतया सबैको र विशेष गरी मरणासन्न भएका मानिसको सिद्धिको बाटो के हो त्यो भन्नुहोस्। श्रीमद् भागवतम 1 स्कन्द 19 अध्याय श्लोक संख्या 37 है। उहाँले प्रश्न गर्नुहुन्छ, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा। जो तपाई योगीहरूका पनि परम गुरु हुनुहुन्छ, जो मान्छे मर्नै लागेको छ, मरणासन्न छ, उसले गर्नुपर्ने कार्य के हो? तपाई हामी मर्ने केही टुङ्गो छ? छैन। परीक्षित महाराजको चाहिँ टुङ्गो थियो, 7 दिनमा मर्ने है। हाम्रो चाहिँ छैन, कहिले हो कहिले। जस्तै को को कलेज पढ्नुभयो होला, स्कुल पढ्नुभयो होला, जाँच आउँछ भन्ने थाहा हुन्छ नि हैन, यो महिनामा हुन्छ भन्ने अथवा यति गतेदेखि हुन्छ भन्ने। तर थाहै नपाई जहिले जाँच हुने भयो भने के गर्नुपर्छ विद्यार्थीले?
पढाइ गर्नु।
जहिले पढेर तयार हुन पर्यो, नत्र जाँचमा फेल भइन्छ, हो कि होइन? जहिले तयार हुनु पर्यो। त यो मृत्यु पनि त्यस्तै परीक्षा जस्तै हो। अनि अब उहाँले भन्नुहुन्छ मर्ने लागेको मान्छेले के गर्नुपर्ने भनेर चाहिँ प्रश्न गर्नुहुन्छ। त्यसपछि अझ अर्को प्रश्न गर्नुहुन्छ, यो धेरै महत्त्वपूर्ण प्रश्न छ, म तपाईहरुलाई सुनाउँछु है। यत् श्रोतव्यमथो जप्यम यत् कर्तव्यम नृभिः प्रभो स्मर्तव्यम भजनीयम वा ब्रूहि यद् वा विपरेयम। कृपा गरेर मलाई मानिसले के सुन्नुपर्छ, के जप्नुपर्छ, के स्मरण गर्नुपर्छ र कसको पूजा गर्नुपर्छ त्यो भन्नुहोस्, साथै के के गर्न हुँदैन त्यो पनि भन्नुहोस्। परीक्षित महाराजले सोध्दै हुनुहुन्छ, यो सारा संसारका राजाले सोध्दै हुनुहुन्छ प्रश्न, कोसँग? व्यासदेवका छोरा जो हाम्रो सनातन ग्रन्थका रचयिता हुनुहुन्छ भगवान व्यासदेव, उहाँका छोरा शुकदेव गोस्वामीसँग प्रश्न गर्दै हुनुहुन्छ के यत् श्रोतव्यम, के सुन्नुपर्छ, अथवा जप्यम, के जप्नुपर्छ, यत् कर्तव्यम, के गर्नुपर्छ, स्मर्तव्यम, के सम्झिनुपर्छ, स्मरण गर्नुपर्छ, के भजनीयम, के पूजा गर्नुपर्छ र के के गर्न हुँदैन यो मलाई भनिदिनुहोस्। यो प्रश्नको जवाफ चाहिँ श्रीमद् भागवत महापुराण हो। यी दुईटा प्रश्नका जवाफ। मर्नै लागेको मान्छेले गर्नुपर्ने के हो, सामान्यतया पनि मान्छेले गर्नुपर्ने के हो, र मान्छेले जप्नुपर्ने के हो, सुन्नुपर्ने के हो। किनकि संसारमा थुप्रै मन्त्र छन्, थुप्रै कसले के भन्छ, कसले के भन्छ, कसले के भन्छ है। अनि यसको जवाफ चाहिँ शुकदेव गोस्वामीले दिनुहुन्छ पछाडि गएर। अनि उहाँले भन्नुहुन्छ कि भगवानको नाम कीर्तन गर्नु, भगवानको बारेमा जप्नु। यहाँ अर्को अध्यायमा गएर दुई स्कन्धमा गएर उहाँले भन्नुहुन्छ, भगवानको बारेमा सुन्नु, भगवानको बारेमा जप्नु, भगवान वासुदेवको बारेमा स्मरण गर्नु, अरूलाई बाँड्नु, उहाँको पूजन गर्नु, यही नै गर्नुपर्ने कर्तव्य हो भन्नुहुन्छ श्रीमद् भागवतम स्कन्ध 2 अध्याय 1 मा। अतः पुंभिर्द्विजा श्रेष्ठ वर्णाश्रम विभाग छ नोत्पादयेदि रतिं श्रम एव हि केवलम भन्नुहुन्छ। भनेको यदि सुत गोस्वामीले भन्नुभएको यो चाहिँ कि जे हामीले गर्छौँ त्यो कार्यले चाहिँ यदि भगवानप्रति रति उत्पन्न गर्दैन, प्रेम उत्पन्न गर्दैन भने त्यो केवल श्रम हो, त्यो बेकार हो भन्नुहुन्छ। सो त्यही भएर परीक्षितले हामीलाई सिकाइराख्नु भएको छ के गर्नुपर्ने हो भनेर। यो भागवत पुराण पुरै त्यही हो, त्यही प्रश्नको उत्तरमा यो सबै छ। अब अन्तिम कुरा पछि हामी प्रश्न उत्तर गर्छौँ। मैले एउटा चाहिँ उदाहरण दिन्छु तपाईहरुलाई, दुईटा उदाहरण दिन्छु, दुईटा। तपाईहरु नेपालबाट यता आउँदा या यहाँबाट नेपाल जाँदा तपाईको लगेजमा कैँची, चक्कु, सलाई, लाइटर, गाँजा, ब्राउन सुगर, त्यसपछि पटाका यस्तो हालेर जानुभयो भने तपाईलाई जान दिन्छ? दिँदैन नि। तपाईले तर यहाँ दुबईमा बसेर वर्षौंसम्म जम्मा गरेको मात्रै त्यही छ। तपाईसँग जम्मा भएका चिजहरू नै यही छन्। अनि तपाई त्यो लगेज हालेर तपाई जान चाहनुहुन्छ, तपाईलाई जान दिन्छ? तपाईलाई कारवाही गर्छ, कारवाही हो। तपाईलाई पुलिस चौकीमा लान्छ, कहाँ जेलमा लान्छ, हो। नेपाल जान दिँदैन। अथवा नेपालबाट आउँदाखेरि मैले त्यस्तो गरेको भए मलाई आउन दिन्थेन यहाँ। तर हाम्रो जीवनमा हामीले के गर्छौँ त भन्दाखेरि यस्तै गर्छौँ। जे चिज लिएर जान पाइनेवाला छैन, जे जे चिज लिएर जान पाइँदैन त्यही त्यही चिज जम्मा गर्नलाई समय, शक्ति, पैसा, जीवन बिताइदिन्छौँ। जे जे चिज लिएर जान पाइँदैन त्यसका लागि। हामी बुद्धिमानी मान्छे हो त्यस्तो गर्दा? होइन प्रभु, अहिले समय छैन प्रभु, म अलि बुढो भएपछि गर्छु, अहिले समय छैन, अहिले मैले चाहिँ यो ब्राउन सुगर, लाइटर, चक्कु, कैँची यही सबै जम्मा गर्नु छ है। तर अलि बुढो भइसकेपछि मैले चाहिँ लिएर जान पाइने चिज पनि जम्मा गर्छु। तर तपाईँको ब्यागेजमा, तपाईँको लगेजमा त्यस्ता यस्ता चिज भएपछि तपाईँलाई जानै दिँदैन, तपाईँ कारवाहीमा पर्नुहुन्छ, तपाईँ जेलमा जानुहुन्छ। तपाईँले त्यस्ता चिज, निषेधित चिज जुन लान पाइँदैन ती चिज जम्मा गर्नुमा किन समय बर्बाद गर्नुहुन्छ? नगर्नुहोस्। जे चिज लिएर जान पाइन्छ त्यसका लागि समय खर्चिनुहोस्। जान त पर्छ, पर्छ पर्दैन कि पर्दैन? अनि परेपछि तयारी गर्नु पर्यो परेन? लगेज प्याक गर्नु पर्यो नि, हैन? अर्को उदाहरण तपाईँलाई दिन्छु। यो कार्यक्रममा यहाँ हाराहारी कतिजना हुनुहुन्छ तपाईँहरू अनुमान गर्नुहोस्। यहाँ ओजस्वी प्रभु, हाम्रो ब्रजराज प्रभु अनि ठाकुर बलदेव प्रभुले चाहिँ घोषणा गर्नुभयो कि कृपालु गौर सुन्दर प्रभु आउनुभएको छ, अनि उहाँलाई चाहिँ आजकल नेपालमा सुन तस्करी धेरै हुने भएको हुनाले 10 किलो सुन कसैले दान दिएका छन् कृपालु गौर सुन्दर दासलाई। तपाईँहरू जो जो सहभागी हुन चाहनुहुन्छ यहाँ आउनुहोला। कृपालु प्रभुले सबैलाई चाहिँ कम्तीमा 50 ग्राम सुन उपहार दिँदै हुनुहुन्छ। यो हलमा अट्छ मान्छे? अट्दैन नि, हो? अब एकछिनको लागि एक पालि ल म यो पालि आएँ उदाहरणको लागि, अनि मलाई नेपालमा धेरै कति कुइन्टल सुन तस्कर भयो, तपाईँहरूले न्युजहरू पढिराख्नु भएको छ होला, कति पटक भयो। कोही सुन तस्कर गर्नेले मलाई सुन दिएको थियो, मैले 10 किलो सुन पाएको थिएँ, समाउ मैले लुकाएर छिपाएर यहाँ लिएर आएको थिएँ उदाहरणको लागि। अनि तपाईँहरूलाई 50-50 ग्राम बाँड्छु भने सोचेँ। तपाईँहरू सुरुमै आउँदा बित्तिकै यहाँ जय राधा माधव गाउनुभन्दा पहिल्यै अथवा त्यो गाइसकेपछि ल सबैजना लाइन लाग्नुहोस्, माताजीहरू एकतिर प्रभुजीहरू एकतिर, सबैलाई 50-50 ग्राम सुन दिन्छु भने सुन दिएँ। अनि सबैले हातमा सुन राखेर बस्नु भएको छ। कथामा के भन्यो भन्ने कुरो याद हुनेवाला छैन। कथामा के हुन्छ, अब यो 50 ग्राम सुनले मैले के गर्ने, हैन? केटाहरूले मैले बाइक किन्छु, घरमा छोराले बाइक मागेछ दिनु पर्यो भनेर सोच्छन् विवाहितहरूले, छोरो बाइक चलाउन भएको सक्ने भएकाहरूले।
बिहे नभएकाहरूले यो त बिहे गर्ने बेला गहना बनाउनु पर्छ, राम्रै हुन्छ भनेर सोच्छन्। कसैका छोराछोरीको बिहे गर्ने बेला भएको होला, उनीहरूले मेरो छोरीको बिहे गर्नु पर्ला, त्यो भएर यो गहना बनाउला भन्ने सोच्छन्। विभिन्न उनीहरूको परिस्थिति अनुसारका आफ्ना आफ्ना इच्छाहरू, सपनाहरू बन्छन्। हो, कथा के भयो केही याद हुनेवाला छैन। अनि अन्तिममा झर्ने बेला त्यहाँ तल यो एक्जिट डोरमा त्यहाँ दुईजना सिक्युरिटी गार्डहरू छन्, यस्तो जुङ्गा पालेका गोर्खालीहरू होइनन् तिनीहरू। फेरि तपाईँहरूले फकाइ फुलाएर भाग्नु होला, तिनीहरू गोर्खाली होइनन्, तिनीहरू यतैका पहलवान हुन्। तिनीहरूले भन्छन् त्यहाँ एक्जिट डोर एउटा मात्रै छ, एक्जिट डोर एउटा मात्रै छ, अनि निस्किनु पर्यो, खै त्यो सुन दिनुहोस् भन्छन्। यताको भाषामा के खलाङ खुलुङ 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 गरेर बोल्छन्, कुल्ला गरे जस्तो, त्यो सुन दिनुहोस् भन्यो। तपाईँले होइन मलाई गुरुजीले दिनुभएको हो भन्नुहुन्छ, दिनुभएको हो, तर अहिले फिर्ता दिनुहोस्, त्यो अघि त्यहाँ बस्दासम्मलाई मात्रै हो। दिनुहोस्, फिर्ता दिनुहोस्। होइन कि मलाई गुरुजीले दिनुभएको हो, त्यो बकाइदा एकदमसित बोलाएर दिनुभएको छ, दिनुभएको हो, ठिक छ कि ठिक छ, त्यो मलाई थाहा छ, तर यहाँ दिनुहोस् फिर्ता, अहिले त्यो क्लासमा बस्नलाई मात्रै दिएको हो। अनि दिएन भने तपाईँलाई कोर्रा लाउँछ, कुनामा लगाएर ठोक्छ, त्यसपछि दिन पर्यो, पर्यो परेन? अर्को पालि फेरि ब्रजराज प्रभु, यहाँ ठाकुर बलदेव प्रभु, उहाँहरूले हल्ला गर्नुभयो, यस्तो पोस्टर बनाउनु भयो, कृपालु गौर सुन्दर प्रभु आउँदै हुनुहुन्छ फेरि यहाँ तपाईँको ठाउँमा भनेर। अनि फेरि भित्रभित्र हल्ला फैलियो, कृपालु प्रभुले फेरि 10 क्विन्टल सुन पाउनुभएको थियो, 10 किलो सुन दान दिँदै हुनुहुन्छ, तपाईँहरू आउनु होला भनेर। अनि अघिल्लो पालि आएकाहरू एकदम कम मान्छे आउनुहुन्छ। कृपालु प्रभुले जे प्रवचन दिनुहुन्छ त्यो सुन्न जान्छु, यो सुन त पाइनेवाला होइन, यो लास्टमा बुझाउनु पर्ने रहेछ भनेर त्यो सुन्न आउँछ। हो, अहिले आएकाहरू तपाईँहरूमध्ये कोही सुन्न आउनुहुन्छ होला। अनि अरू जो त्यतिखेरसम्म यहाँ नेपालबाट यता आइसकेका हुन्छन् अथवा जसलाई थाहा हुँदैन यो अघिल्लो घटना, तिनीहरू चाहिँ सुन पाइन्छ भनेर आएका हुन्छन्। हो, अनि कृपालु गौर सुन्दर दासले फेरि चाहिँ लाइन लगाउँछ, प्रभुको लाइन एउटा, माताहरूको लाइन अर्को, ल सुन लिनुहोस् भनेर। तर अहिले जो जो हाँसिराख्नु भएको छ तपाईँहरू त्यतिखेर चाहिँ होइन यो लाइनमा के लाग्ने होला, यो त अन्तिममा त्यहाँ फिर्ता दिनुपर्ने हो, यो अहिले दिएको मात्रै हो भनेर तपाईँहरू लाइन लाग्न मन लाग्दैन। तर फेरि भित्रभित्र अलिअलि आशा पनि हुन्छ, होइन यसपालि त दिने पो हुन् कि प्रभुले, होइन भित्रभित्र आशा हुन्छ यसपालि त फिर्ता लिन्नन् कि, अलिअलि आइहाल्यो भने त आइहाल्यो नि, के थाहा, फिर्ता लिएनन् भने त बाँचिहाल्यो नि त 50 ग्राम। तर जसलाई चाहिँ पक्का विश्वास छ यो आखिर फिर्ता दिने हो, अन्तिममा लान पाइँदैन भन्ने जो विश्वास छ, त्यो पनि के सोच्छ भने कृपालु प्रभु उता धाम यात्रा गएर मायापुर वृन्दावन पनि गएर आउनुभएको भन्ने थाहा पाएछ, केही न केही प्रसाद पनि ल्याउनु भएको छ होला। उहाँले भन्नुभएको थियो म भर्खर वृन्दावनबाट आउँदैछु भनेर, म लाइन लाग्छु, म सुन चाहिँ लिँदिनँ। अनि लाइनमा आएर त्यो चलाख मान्छे जो छ उसले भन्छ ल गुरुजी अथवा कृपालु प्रभु यो दिनुहोस्, प्रसाद दिनुहोस्, केही वृन्दावनबाट आउनुभएको वृन्दावनको केही प्रसाद छ भने दिनुहोस्, अथवा मायापुरबाट आउनुभएको केही मायापुरको प्रसाद छ भने दिनुहोस्, यो सुन चाहिँ मलाई चाहिँदैन भन्छ उसले। जो चाहिँ पक्का विश्वास गर्छ उसले चाहिँ सोच्छ कि यो सुन मलाई चाहिँदैन प्रभु, यो चाहिँ यो दिनुहोस्, प्रसाद छ भने केही दिनुहोस्। उसले प्रसाद पायो, अरूले सुन पाए, अनि ती सुन पाउनेहरूले कस्तो मूर्ख रहेछ भनेर चाहिँ हेर्छन् उसलाई। तर ऊ बुद्धिमान हो, किनकि तल सेक्युरिटी गार्डले पेट चिर्नेवाला छैन। पेट चिर्छ त, प्रसाद पाएपछि पेटमा हाल्न पाइन्छ, बोकेर लान पाइयो, तर त्यो सुन फिर्ता दिनपर्छ। अनि त्यो बोकेर लान पाइने चिज माग्नेवालो चाहिँ सबभन्दा बढी बुद्धिमानी मान्छे हो। बोकेर लान नपाइने फिर्ता दिनुपर्ने चिज जो लिइराख्नु भएको छ अस्थायी रूपमा एकछिनको लागि, त्यो त्यति बुद्धिमान व्यक्ति होइन। त अब तपाईँ हामी के बन्ने, के खोज्ने है? एकजना मनोक्रान्ति भन्ने एउटा अभियान पनि छ, तपाईँहरूले सुन्नुभएको छ होला, डाक्टर विकासानन्द भन्ने।
उता टुँडिखेलतिर हँसाउनुहुन्छ पनि उहाँले बेला मौकामा काठमाडौँमा। कतिपय त्यहाँ पनि जानु होला, म पनि त्योसँग अलिकति सम्पर्कमा थिएँ त्यो अभियानमा। उहाँको एउटा भनाइ छ, केही घन्टाको आनन्द चाहन्छौ भने सिनेमा हल जाऊ, एक दिनको आनन्द चाहन्छौ भने पिकनिक जाऊ, एक हप्ताको आनन्द चाहन्छौ भने टुर जाऊ, केही महिनाको आनन्द चाहन्छौ भने बिहे गर, सधैँभरि आनन्द चाहन्छौ भने भक्ति गर। मलाई उहाँको यो भनाइ खुब मन परेको थियो। अनि त्यसपछि म चाहिँ यो थोरै लिन नचाहने मान्छे परेँ, म अलि लोभी परेँ। सधैँभरि आनन्द चाहियो, एकछिन मात्रै होइन, सधैँभरि चाहियो। अनि त्यसका लागि चाहिँ म यो बाटोमा आएँ र तपाईँहरूले पनि यो बाटोमा अगाडि बढ्न सक्नुहुन्छ तपाईँहरू पनि। र त्यसका लागि यहाँ भक्तहरूको समाज छ, यहाँ बसेर भक्ति अभ्यास गर्न सहज छ। बरु नेपालमा भक्तहरूले भन्नुहुन्छ यहाँबाट फर्केपछि उता गएर बडा गाह्रो हुन्छ प्रभु भन्नुहुन्छ कतिपयले, होइन? यहाँ चाहिँ निषेध छ, रेस्ट्रिक्सन छ, त्यही भएर गर्न पनि मन लाग्छ। त्यहाँ छैन, फेरि छ, ठिकै छ, त्यहाँ त्यति वास्ता हुँदैन, अरू सांसारिक कुराले लान्छ। सो त्यसकारण भक्तहरूको माझमा सङ्ग गर्नुहोस् अनि प्रभुपादले दिनुभएका ग्रन्थहरू पढ्नुहोस् अनि जान्नुहोस् र अरूलाई पनि बाँड्नुहोस्। यो नै मान्छेको जीवन सार्थक बनाउने तरिका हो। अन्यथा हाम्रो जीवन त्यही जोडघटा उडान भागमै सकाएर, त्यो त कुकुर भैँसी गाई भैँसी भेडा बाख्रा बिराला मुसा चराचुरुङ्गी सबैले जोडघटा उडान भाग गर्दै आएछन्। तपाईँहरू कतिजना सिटिइभिटी भन्नेमा पढ्नुभएकाहरू हुनुहुन्छ? एकचोटि हात उठाउनुहुन्छ। सिटिइभिटी पढेकाहरू एकदम कम हुनुहुन्छ। त्यो सिटिइभिटी भन्ने एउटा संस्था छ काठमाडौँ भक्तपुरमा अफिस छ त्यसको। त्यो के भन्छ त्यसलाई, त्यसको नेपालीमा नाम के हो भने व्यावसायिक तालिम तथा शिक्षा परिषद यस्तो नाम। त्यहाँ चाहिँ अनमी पढाइ हुन्छ, स्टाफ नर्स पढाइ हुन्छ, त्यो अन्तर्गत एचए पढाइ हुन्छ, pharmacy, lab technician, plumbing, electrician, cooking, यो त्यो टेलरिङ, के के धेरै चिज हुन्छ है। जेटिए, भेटनरी, अप्थाल्मिक एसिस्टेन्ट, आँखाको उपचार, रेडियोग्राफी, फिजियोथेरापिस्ट, यो धेरै चिजहरू हुन्छ। त्यो टेक्निकल एजुकेसन भन्छन् कि हातमा सिप आउँछ त्यसबाट। त्यो पढेपछि मान्छेले हातमा सिप हुन्छ अनि त्यो सिपले उसले धन आर्जन गर्छ अनि धन आर्जन गरेपछि त्यो धनले ऊ बजारमा आएको चिज किन्छ अनि खान पाउँछ। त्यो रेगुलर क्याम्पसमा गयो, आइए बिए एमए अथवा यस्तो यस्तो पढ्यो भने हातमा केही पनि सिप हुँदैन है। तर यस्तो टेक्निकल पढ्यो भने हातमा सिप हुन्छ। सिप हातमा आयो भने ऊ ज्यान पाल्न सक्ने हुन्छ सजिलै। त्यही भएर मान्छेहरू त्यस्तो सिपमूलक तालिम अथवा कोर्सहरू गर्छन्। तर मैले यसो हेरेको हो, यो त बिरालोले सिटिइभिटी, तपाईँहरूले कति ख्याल गर्नुभएको छ, बिरालोले सिटिइभिटी चाहिँ आफ्नो पुच्छरमा चलाएको छ है। तपाईँहरूले कति ख्याल गर्नुभएको छ, बिरालो यसरी बस्छ अनि पुच्छर हल्लाउँछ माउ बिरालो, अनि उसका चार पाँचजना के भन्छन् बिरालोको बच्चालाई, पाठा, छाउरा, कतै पाठा भन्छन् कतै छाउरा भन्छन्। मैले कतै कतै पाठा सुनेको छु, कतै छाउरा पनि सुनेको छु। ठाउँ अनुसार फरक फरक। बिरालोले पाठा सारेको जस्तो भन्छन्, मैले सुनेको चाहिँ है। कति कति कोठा सारेको अथवा बच्चा बच्ची अथवा बसाइ सारेको, बिरालोले पाठा सारेको जस्तो भन्ने सुनेको छु। त जे होस् जे भनौँ, ठाउँ अनुसार फरक फरक शब्दहरू हुन्छन्। ती बच्चाहरू, त्यो बिरालाका बच्चाहरू त्यो पुच्छर हल्लाउँछ, उसले यसरी यसरी हल्लाउँछ बसेर, पुच्छर मात्रै हल्लाउँछ, ऊ यसरी बसेको हुन्छ, यसरी, म जसरी बसिरहेको छु त्यसरी, यसरी बस्छ अनि यो भागले टेकेको हुन्छ अनि पुच्छर हल्लाउँछ, पुच्छर, त्यो पुच्छरमाथि बिरालाको बच्चा हाम फाल्छन् यस्तै समाउँछ। त्यो बिरालाको बच्चाहरूले। ख्याल गर्नुभएको छ, यो देख्नु भएको छ कसैले? मैले देखेको छु है, तपाईँले देख्नु भएको छ कि छैन, मैले चाहिँ देखेको छु, नदेखेको भए अब ख्याल गर्नु होला। तिनी बच्चाहरू त्यो यस्तो गरेको घुमेको पुच्छरमा छप्पा छप्पा समाउँछन् यसरी। तिनीहरूको त्यहाँ ट्रेनिङ चलिरहेछ, सिटिइभिटी, बुझ्नुभयो? टेक्निकल एजुकेसन चलिरहेछ। अनि त्यसपछि तिनीहरूले त्यो मुसा समाउन सजिलै सक्छन् अनि ज्यान पाल्न सके, अलि हुर्के, लाखापाखा लाए हो भनेदेखि त्यो टेक्निकल एजुकेसन, प्लम्बिङ, इलेक्ट्रिसियन, यो त्यो मोबाइल मर्मत, यो त्यो फ्रिज मर्मत, दुनियाँ सब ओभरसियर यताउता अथवा अघि भनेका के के छन्, यी सबै तालिमहरू, यी कोर्सहरू त बिरालाले आफ्नो पुच्छरमा चलाइरहेछ। हामी के नै ठुलो काम गरेका छौँ? हामीले त्यो स्विपहरू गरेर लास्टमा त्यही हो, कसरी मिठो खाने राम्रो लाउने, अन्तिममा त्यही हो। सो त्यो बिरालोले त्यसरी चलाइरहेछ, ऊ कलेज जानु पर्दैन, उसको पुच्छरमा सिटिइभिटी छ। सो त्यही भएर यो कुरा त्यति धेरै भ्यालुको कुरा होइन। जति भ्यालुको कुरा चाहिँ मानव जीवनको गन्तव्य कहाँ हो, म किन आएको हुँ, म कहाँबाट आएको हुँ, मेरो सम्बन्ध यो संसारसँग के हो र यो संसार र मेरो स्रोत के हो, यो बारेमा जिज्ञासा गर्नु र त्यो जिज्ञासा अनुसार जुन उपदेशहरू छन् त्यो अनुसारले जीवन चलाउनु, त्यो जति इम्पोर्टेन्ट छ, जति महत्त्वपूर्ण कुरा हो, त्यति महत्त्वपूर्ण यो होइन। यो आवश्यक छ, आवश्यक चाहिँ छ, चल्नुपर्छ त्यस कारणले। किनकि ए कामै नगर्ने प्रभु, त्यसो भए के गर्ने त? होइन, गीतामा भगवानले भन्नुहुन्छ काम गर्नुपर्छ। काम नगर्यो भने, काम गरेनौ भने शरीरमा यात्रा गर्न पनि सक्दैनौ भन्नुहुन्छ। 3 अध्याय भगवद् गीता अध्याय श्लोक सङ्ख्या 8मा भगवानले यस्तो कुरा गर्नुहुन्छ। 3:9 मा हो क्यारे। नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मण शरीर यात्रा पिछ ते न प्रसिद्ध्यत कर्मण। शरीरमा यात्रा गर्नको लागि पनि तिमी काम नगरिकन हुँदैन, तिमीलाई तोकिएको कर्म गर, तोकिएको कर्म गर। तिम्रो स्वभाव छ, तिम्रो हरेक कुरा छन्, त्यसले आफूले कर्म गर्नु पर्यो। सो फरक फरकको, सबैको फरक फरक स्वभाव होला, फरक फरक गुण होला, तिनीहरूले फरक फरक तरिकाले भगवानको सेवा गर्छन् वा कर्म गर्छन्। जस्तै यो खुट्टाले हिँडेर कर्म गर्छ, हातले समाएर कर्म गर्छ, दाँतले चबाएर गर्छ, टाउकोले सोचेर गर्छ, हात खुट्टा हिँड्छन् चल्छन्, यो पेट अल्छी छ बसेको बसै गर्छ। अनि हात खुट्टाले आन्दोलन गरे, हामी चाहिँ यो पेटमा नहाल्ने, यो अल्छी छ, हामी मात्रै काम गर्ने भनेर कति दिन आन्दोलन गर्ने हात खुट्टाले? केही समयपछि आफै आन्दोलन छोड्नुपर्छ। पेटमा नहालेसम्म हात खुट्टा पनि चल्दैन। यो हात खुट्टालाई राम्रोसँग थाहा छ मैले पेटमा हालेको कति पर्सेन्टेज मलाई आउनुपर्ने हो त्यति आउँछ भनेर। यिनीहरूको पक्का मेरो पर्सेन्टेज, मेरो बोनस जे हो त्यो थाहा छ यिनीहरूलाई, हात खुट्टालाई। अनि त्यही भएर यिनीहरू पेटका लागि काम गर्छ, पक्का विश्वास छ। तर हामीलाई त्यो भगवानमा विश्वास छैन, यो पेट जस्तो भगवान। नारद मुनिले भागवतमा यो भन्नुहुन्छ यो कुरा कि भगवान अच्युतको सेवा गरियो भने सबै सन्तुष्ट हुन्छ। जसरी पेटमा खानेकुरा हालेपछि सबै इन्द्रिय सन्तुष्ट हुन्छन्, जरामा पानी हालेपछि सबै हाँगा बिगा पात फलफुल सन्तुष्ट हुन्छन्। यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्धभुजोपशाखा प्राणोपहारा च तथेन्द्रियाणां तथैव सर्वार्हणम् अच्युतेज्या, यस्तो भन्नुहुन्छ। त्यही भएर भगवानको सेवा गर्नु भनेको जरामा पानी हाल्नु जस्तो हो, पेटमा खानेकुरा हाल्नु जस्तो हो। त्यो बाहेक अरू हाँगा बिगामा पात हालियो, यता के अरे हाँगा बिगामा जल हालियो, अनि नाकमा खाए अचार चटनी यसो राइस दाल सब्जी कोचियो यता, अथवा कानमा हालियो भने के हुन्छ? राम्रो हुन्छ? हुँदैन। मुखबाट पेटमा हाल्नु पर्यो। होइन म नहाल्ने, कानमा हाल्ने, राम्रो हुँदैन। त्यही भएर भगवान अच्युतको सेवा गर्नु भनेको जरामा पानी हाल्नु जस्तो र पेटमा खानेकुरा हाल्नु जस्तो हो। यस्तो भागवतले बताउँछ, हाम्रो शास्त्रले बताउँछ, हाम्रो ग्रन्थले बताउँछ। तर हामी यो शास्त्र ग्रन्थदेखि धेरै धेरै टाढा पुगेका छौँ, धेरै टाढा, कहाँ हो कहाँ। तर प्रभुपादको कृपाले हामी फेरि ब्याक आउँदैछौँ। उहाँले हामीले बुझ्ने गरी यो कुरालाई प्रस्तुत गरिदिनु भएको छ। हाम्रो गाउँ समाजमा भएका हामीले पण्डित भन्ने गरेका अथवा हामीले ए उहाँ त धार्मिक मान्छे हुनुहुन्छ भन्ने गरेका व्यक्तिले हामीलाई बुझाउन सक्नु भएन होला, उहाँहरू असल हुँदा हुँदै पनि। तर चाहिँ यो आधुनिक जमानामा कसरी बुझ्छन् मान्छेले त्यसरी बुझाइदिनु भएको छ वैज्ञानिक ढङ्गले। त्यही भएर हामी यो कुरालाई स्वीकार गर्न सक्यौँ, विज्ञान प्रविधिका विद्यार्थीहरू भएर पनि। सो त्यसकारण तपाईँहरूले पनि यो कुरालाई बुझ्नुहोस्, आफ्नो जीवनमा लागू गर्नुहोस् र सधैँभरि खुसी हुनुहोस्। एकछिन मात्रै होइन खुसी, सधैँभरि खुसी हुनुहोस्, सदा खुसी हुनुहोस्। भगवानको नाम जप्नुहोस्, भगवानको नाम कीर्तन गर्नुहोस्। यो अचम्मको कुरा छ। म 2067 सालमा यो इस्कन भन्ने संस्थामा जोडिएँ। त्यो पहिलो दिन आएको बेलामा पनि यही कीर्तन गर्थे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यही कीर्तन थियो। अनि अहिले 2081 साल भइसक्यो, अहिलेसम्म पनि त्यो मन्दिरमा यही कीर्तन हुन्छ। अर्को के बिहान दिउँसो बेलुकी जतिखेर यही कीर्तन हुन्छ। नाम जप्छन् यसमै फेरि माला लिएर, त्यही हो फेरि कीर्तन जप्ने पनि, कीर्तन पनि त्यही हो। कहिलेकाहीँ मान्छेहरूले हामीलाई भन्छन् तिमीहरूलाई अरू केही भजन आउन्न कि क्या हो भन्छन्। आउँछ, तर सबभन्दा महँगो चिज यही छ त। महँगो चिज यही छ सबभन्दा, हामी किन सस्तो लिने? भ्यालुएबल चिज लिने नि, मूल्यवान चिज लिने नि पाएपछि। जुन भजनमा भगवानको नाम छैन त्यो काम छैन।
काम छै।
भगवानको नाम हुनुपर्छ। र कसैको नाम भगवानको नामबाट राखिएको छ अहिले पुरानो पुस्ताका, है तपाईहरुको नामहरू त्यस्ता छन्, अहिलेको पुस्ताको नहोलान्, तर किन मेरो नाम त्यो भयो, मेरो नाम किन केशव गोपाल गोविन्द घनश्याम जनार्दन प्रभाकर इत्यादि इत्यादि, गणेश शिव दुर्गा सरस्वती उमा गौरी पार्वती सावित्री इत्यादि भयो? जिज्ञासा गर्नुहोस्, किन यस्तो नाम राखियो? कारण छ, त्यसको पछाडि केही विशेष कारण छ। अनि त्यो कारणलाई बुझ्नुहोस्। विज्ञानले पनि अहिले प्रमाणित गरिसक्यो, हामी के बोल्छौँ त्यो बोलेको कुराले हाम्रो शरीरमा तरङ्ग ल्याउँछ। हाम्रो शरीरमा 70% पानी छ, त्यो पानीमा एक किसिमको तरङ्ग आउँछ। हामी कस्तो शब्द बोल्छौँ त्यो शब्द अनुसार, के उच्चारण गर्छौँ त्यो अनुसार, अनि त्यसले हाम्रो स्वास्थ्यमा पनि प्रभाव पार्छ। है, यो अनुसन्धानबाट पत्ता लागिसक्यो। संस्कृतका शब्द उच्चारण गर्दा, श्लोकहरू उच्चारण गर्दा, ओम उच्चारण गर्दा, भगवानका नाम उच्चारण गर्दा हाम्रो शरीरमा भएको पानीले पानी जस्तो काम गर्छ। तर अरू शब्दहरू उच्चारण गर्दा, अरू सांसारिक शब्द, अलिक घृणायुक्त शब्द, त्यस्तै त्यस्तै शब्दहरू उच्चारण गर्दा हाम्रो पानी पानीको काम गर्दैन, विष जस्तो काम गर्छ। त्यसले त्यसको रूप नै बदलिन्छ, मोलिकुलर स्ट्रक्चर भन्छ त्यसलाई हामीहरू। त्यो स्ट्रक्चर नै बदलिन्छ, पानीको स्ट्रक्चर हुँदैन त्यसको, अर्कै स्ट्रक्चर बन्छ, अर्कै बनावट बन्छ। अनि हाम्रो शरीरमा विभिन्न अनर्थहरू आउँछन्, दुःख कष्ट हुन्छ। सो त्यसकारण भगवानको नाम लिनुहोस् अनि सदा खुसी हुनुहोस्। भगवद् गीता लगेर के गर्ने भनेर अन्तिममा भन्छु भनेको थिएँ। तपाईँहरूको यहाँ दुबईमा पनि 24 घन्टा हुन्छ होला होइन?
हजुर।
कि 25 घन्टा हुन्छ? म तपाईँहरूसँग एउटा के भनौँ, तपाईँहरूसँग मागौँ है एउटा कुरा, दिनुहुन्छ?
हरि बोल।
मागौँ? एक घन्टामा 1 मिनट मलाई दिनुहुन्छ? ल को कोले दिनुहुन्छ? हात उठाउनुहोस् न। भगवान्ले देखिराख्नु भएको छ है, स्क्यान गरिराख्नु भएको छ, भगवान्ले स्क्रिनसट लिइराख्नु भएको छ। एक घन्टामा 1 मिनट चाहियो, हुन्छ दिने?
नहीं हाँ।
फेरि यो दिन्छु भनेर नदिनेहरूलाई कारवाही गर्नुहुन्छ भगवान्ले। ल 24 मिनट अब के भयो? मेरो भयो। तपाईँहरूको दिनमा 24 मिनट के भयो?
भगवान को फेल।
मेरो भयो। मैले पाएँ 24 मिनट तपाईँहरूको, जसले हात उठाउनु भयो। अब नाम जप गर्नुहोस्, एक माला जप गर्नुहोस्। सुरुमा 10 मिनट लाग्छ सुरुमा।
अनि बाँकी 14 मिनट चाहिँ यो गीता पढ्नुहोस्। 24 मिनट यसरी बिताउनुहोस्। तपाईहरुसँग यति मैले बिन्ती गरेँ अन्तिममा। हुन्छ? हरे कृष्ण। श्रील प्रभुपाद की जय। तपाईहरुको केही प्रश्नहरू छन् भने त्यहाँ माइक केही भक्तहरूले दिन सक्नुहुन्छ। छोटो छोटो प्रश्न गर्नु होला है।
हरे कृष्ण।